ओहो
च्याट्टै बोराको ल्याउनुलाई।
पुरै त्यसमा चिसो भएर यस्तो राखिदिनु भएको कि कस्तो?
हजुर, चिसोको बेला बोरा लगाउनु पर्छ।
मैले मौरीको घारमा हेर्नुहोस् है, आहा कस्तो राम्रो साउन्ड चाहिँ मौरीको साउन्ड हो। सबै घारमा यस्तै त होला नि सब।
यो सबै घरमा यस्तै हो। यो चाहिँ उन्नत जातको मौरी भयो।
हजुर।
हाम्रो स्थानीय जातको मौरी एउटा उता पनि बसेको छ।
ए
हजुरको एउटा पुत्का भन्ने मौरी पनि छ।
ए यहाँ घार पनि धेरै रहेछ नि त।
त्यहाँ 150 175 घार थिए, सब हटाइदियो। अब नसकेर के आफूले सकिन्न, मान्छे पाइन्न।
यसलाई स्याहार सुहार गर्नलाई के गर्नु पऱ्यो यसले?
हजुर, यसो हेर्नुपर्छ, हप्ता 10 दिनमा चाहिँ यसो हेरफेर गर्ने, कहीँ उपचार गर्नुपर्ने, औषधि राखिदिने, अक्सिजनको बेला ठुल्ठुलो खानाहरू बनाएर खुवाइदिने, यिनै त हो।
मौरीलाई
अब धेरै भयो भने बाहिर चराउन लग्नु पर्छ।
सेराना मौरी।
हजुर, सेराना। अनि हाम्रो गाउँले चाहिँ उसमा लोकल मौरी पनि भन्छ।
यसमा त्यो अर्को आएर बस्छ कि नै उता?
यो बस्दा बस्दै अर्को आएर त बस्न सक्दैन।
ए फरक, ए त्यही त, यसको कलरै फरक रहेछ।
हजुर,
यसको मह पनि फरक हुन्छ होला है।
हुन्न, मह त एउटै हो।
त्यो हो नि।
मह त उसले ल्याउने रसै उसले यसले ल्याउने रस एउटै त हो नि। यताबाट यतातिरबाट आउनु, त्यहाँ मौरी आउने बाटो पऱ्यो कि त्यो बाटो छेकिदिनु हुन्न सबभन्दा मौरीले हो।
ए लोकल।
पुरा मह सिल गर्न लागिसकेको छ। हेर्नुहोस्, यो माथिको भाग जति सेतो देख्यो नि, यो भाग चाहिँ सिल गरेको मह हो।
हजुर।
यस्तो मह निकाल्यो भने हजुरको 12 वर्ष राखे पनि केही हुँदैन।
ए माथिको।
हजुर, यो सेतो सेतो भाग देखियो नि, यो चाहिँ महको भाग हो।
हजुर।
महको भाग सब सिल गरिसकेको छ मह।
अब यसले आफूले पनि खान मिलेन त्यो।
अहिले खाँदैन, अहिले त किन बाहिर स्रोत छ नि त, बाहिर स्रोत भयो भने यसले पनि खाँदैन।
हजुर।
यो त अहिले आफ्नो ढुकुटी बाँधेर राखेको मात्रै हो।
ए
भयो होइन त?
भयो भयो। मौरी निकालिसकेपछि, मह निकालिसकेपछि यस्तो हुन्छ।
हजुर, मह निकालिसकेपछि भन्दा पनि यो बर्खातिर यो कालो चाका चाहिँ निकालेर चाहिँ बाहिर फालेको हो।
अब यो युज, यो ऊ पनि युज
यो उसमा आउँदैन यो। अब यो यत्तिकै यसले निकालेर फाल्ने, अर्को चाहिँ फिट गर्ने हो। नभ्याएर
जम्मा मौरीले जम्मा गरेको त हो यो।
हजुर, मौरी नै जम्मा गरे अब। यो मुढे घार भन्ने भन्छ यो है।
मौरीको घार, मुढे घार। अनि यसलाई निकाल्दाखेरि कसरी निकाल्नु त?
यहाँनिरको यो प्वाल हो, यो मौरी निस्किने प्वाल, यो ठ्याक्कै हुन्छ बिचबाट।
ए ठ्याक्कै हो नि
हजुर,
त, त्यति राम्रो देखिँदो रहेछ नि त।
सानो छ क्या
र
ए हजुर, कालो कालो त्यो।
भन्थ्यो त।
यो पनि मौरी हो।
हजुर, यो घुमिरहेको छ मौरी।
सबै फर्मा जाने बिग्रिएको
हजुर
मौरी यो झिँगा जस्तै देखिँदो रहेछ त
कसैको नम्बर थिएन।
हजुर, झिँगा जस्तो एकदम मसिनो हुन्छ कि।
है। यस्तो टाइपको मौरी पनि हुँदो रहेछ।
कान्छोले देखाएको छ, कान्छोलाई कान्छोमा यस्तो हाल्यो भने कि गाह्रै त
मैले त फर्स्ट टाइम देखेँ अरे।
त्यो प्वालै यिनीहरू छन् कि अहिले त्यो उयो हेर्न त सब उम्काउनै पर्छ।
के मौरी भन्नु पऱ्यो?
फोटोग्राफर राम्रो पनि रहन्छ, यसलाई रोग पनि लाग्दैन।
यो पुत्का मौरी भनेर भन्छ यो झिँगे मौरी।
यो सानो किरा जस्तो छ, हेर्ने बेला झिँगा जस्तो। यो मौरी मस्तै चाम्रो रहेछ। यसलाई केही उपचार गर्नु पनि पर्दैन, खुवाउनु पनि पर्दैन। त्यो घारै पनि घिनलाग्दो छ। मैले त अझ उतातिर फाल्नमा यो के यस्तो राख्नु भएको छ यहाँ भन्नुहुन्छ।
यसलाई यस्तै मनपर्छ होला नि।
यस्तो घाम खोज्छ कि
यसलाई फेरि यस्तै मनपर्छ।
साना किमला छ नि
किरा जत्रै छन् कि।
हेर हेर ठ्याक्कै म त फर्स्ट टाइम देखेको त।
यसो म त झन् तिखर हुन्छ होला।
4000 5000 रुपियाँ किलो।
अब के अन्त यो खै ल्याएको कति वर्ष भयो, 7-8 वर्ष।
महभरि यो पितलमा गएर यहाँ टुटीबाट बाहिर निस्किन्छ, चाका पनि केही पनि हुँदैन, लगाएर च्याट्टै राखिदियो।
ठ्याक्कै यो बिचमा राख्ने, यसलाई घुमाउने।
हजुर, 8वटा फेरि मर्छ कि।
हेर बनाउने, म त क्यामेरा लगिन जान्छु।
ल उता मर।
ए यस्तो राम्रो
कति मजाले छ कि देख्नु नि।
उहाँ झार्ने।
लगभग एकचोटिमा कति लिटरसम्म गऱ्यौँ हामी?
कस्तो यसबाट?
भयङ्कर रहेछ ठुलो। हाम्रो यहाँ जस्तै छ नि, हजुरको मौरीको घारबाट ल्याएर कतिसम्म गराउनु भयो यसमा?
हजुर,
तिनमा किन खुल्लै छोड्नु भएको छ?
एक लटमा झन्डै झन्डै 1.5 क्विन्टल जति निक्लिन्छ यति घारबाट।
ओहो हो है,
के हो?
उहाँको बिच्ची भयो यो त। के भन्ने त?
त्यो उता अर्को पुल, अर्को पुलमा लाग्यो।
सब त्यो त्यताको सक्दैन यो पल्क्यो भने फेरि कति जाँदैन।
मेलामा जानै पर्दैन है यसरी बदाम खानलाई, यहाँ फुपू गएर आए हुन्छ।